हेलो एभ्रिवान, अनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। यो चाहिँ मेरो कहिलेकै भिडियो थियो। म चाहिँ बादमा भोइस ओभर गर्छु भनेर भिडियो एडिट पनि गर्नु पाएको थिइनँ, यत्तिकै राखेर राखेर कहिलेदेखिको आज गर्दैछु नि त म चाहिँ भोइस ओभर। अनि यो दिनमा चाहिँ हाम्रो चाउमिनको अर्डर थियो नि त, अनि हामीले घरबाटै बनाएर लान्छौँ बेसी जस्तो सामान। म दोकानमा सानो जग्गा छ, बनाउनु सक्दिनँ नि त, त्यसैले घरबाटै सबै रेडी पारेर बनाएर लान्छौँ कुन कुन सामान। अनि हेर्नुहोस्, हाम्रो चाउमिन पनि बनिसक्यो। मेरो भाइले बनाउँछ नि त चाउमिनहरू त। 5 प्लेट जस्तै सुन्यौँ हामीले, फोनमा अर्डर लिएको नि त, बगानबाट अर्डर थियो, 6 प्लेट भन्नुभएको रहेछ। अनि फेरि पछाडि 1 प्लेट बनाउनु पऱ्यो। अनि मेरो भाइ फेरि हेर्नुहोस् पुगाउनु लागि रेडी, पार्सल गयो मेरो भाइ चाउमिनको अर्डर पुगाउनु। 1 बजी काम जान्छ नि त, काम जानुको अगाडि पुगाउनु भन्नुभएको थियो नि त। बनाइसकेर त किचनको हालत त डेन्जर भएको थियो नि आमा, छिती छान सबैतिर कता के कता के। अब मोमो पनि बनाउनु बाँकी नै थियो, मोमो पनि बनाएरै लान्छौँ नि त हामी। अनि चिकन पकौडा रेडी भएको थियो। अनि हामीलाई धेरैजनाले सपोर्ट गर्छ, घरबाट नै सेल हुन्छ आजकल हाम्रो सामानहरू, मतलब फास्टफुडहरू घरमै लिनु आउँछ। अनि आएको थियो कतिजना, राम्रो लाग्छ। ऊ हेर्नुहोस् हाम्रो हेप्पी कस्टमर। आजकल घरबाटै बनिन्छ, घरबाटै अनि लान्छ पनि कतिजनाले। अनि दोकान पनि लगिहाल्यौँ, साइकलमा लग्नुपर्छ त्यतिखेर, सामानहरू बोक्नुपर्छ, भिडियो गर्नु सक्दिनँ नि त। अनि मेरो भाइ हिरोमा चढेर जानु आँट। अब मेरो हिरो भाइको काम फेरि हेर्नुहुँदैछ। हाम्रो सानो भाइले पनि पुरै सपोर्ट गर्छ नि त हामीलाई, पुरै काम गर्छ, खतरनाक काम गर्छ। यसले सबै बन्दाकोपीहरू सबै चपिङ गर्नु यसले नै गर्छ नि त। उहाँहरू लाबर झुन्डाएर जाँदैछ पुच्छर जस्तै भन्यो। अनि आधी बाटोमा रोक्यो। अनि अर्कोले फेरि यहाँ पूजा गर्दैछ ऊ। अनि हाम्रो आजको फास्टफुड दोकानको सुरुवात पनि भयो। हेर्नुहोस् हाम्रो सेटअप भाइले लगाइसक्यो, मोमो चढाइदिँदैछ। अब त्यहाँनिर चढाउनु पर्छ नि त होइन, त्यो पहिला चढाएको अहिले हेर्नु यसको बुद्धि। अब कटकट भएको छ भने त्यो खोलिवरी सुँघ्छ हौ, के खालको बुद्धि नि बुद्धि, उहाँ न बुद्धि यस्तो हुन्छ कसैको बुद्धि। हेर्नुहोस् उता बगान छ नि त, उता साइडमा विनोद दा पनि आउनुभएको थियो। विनोद दाले हामीलाई सपोर्ट गर्नुहुन्छ। यही दादाको दोकान थियो। चिकन पकौडा पनि बनेर रेडी। कमेन्ट आएको थियो मेरो फेसबुकमा, जसले खान्छ उसले, बहिनीले गरेको थियो कि केएफसी भन्दा पनि खतरा क्रिस्पी थियो अरे हौ चिकन पकौडा। अनि आज चाहिँ हामीले न्यू बनाएको थियो आज, के भन्छ फाले। आजदेखिको चाहिँ हामीले फाले पनि स्टार्ट गरेको थियौँ आजको दिनदेखि चाहिँ। हेर्नुहोस् खुट्टा, विङ्स, खुट्टा होइन लेग पिस भनिदिउँ न, अब लेग पिसै भनिदिउँ, लेग पिस, विङ्स, अनि फेरि पकौडा, अनि फाले, फाले चिकन फाले हुन्छ। अनि कति कतिखेर चाहिँ बोरिङ लाग्छ। हेर्नुहोस् मेरो बुद्धि, म बसेर चाहिँ यही सब गरिरहेको छु। त्यहाँनिर मेरो भाइ उता दोकानमा बस्छ। म मान्छे मेच्योर हुन्छ, म पग्ली हुँदैछु। अनि भिडियो गर्दै गर्दै दोकानमा आएको मान्छेलाई पनि भिडियो गर्छु म, हाँस्छु। भोइस पछाडिबाटै भगवान् मेरो बाउ कति जोर जोर चाहिँ बोल्छ भगवान्, म भोइस कसरी हाल्नु। रिम्पा भाउजू आएको थियो हाम्रो दोकानमा। अनि हेर्नु सक्नुहुन्छ। अब म म्युजिक हाल्दिनँ भन्छु, भोइस मात्रै हाल्छु म चाहिँ। यति जोर जोर चाहिँ साउन्ड आउँछ, ब्याकग्राउन्ड साउन्ड, कि हाल्नै पर्छ म्युजिक अलिकति भए पनि। भाग्दैछ कोही बेला फेरि भिडियो गर्दैछु भनेर रिम्पा। आजकल बानी भइसकेको छ दोकान लगिने पनि रमाइलो लाग्छ, राम्रो लाग्छ उता गएर गफहरू गर्नु। अब आउँछ कस्टमरहरूसँग रमाइलो कोअपरेट गर्नु। अनि मेरो भाइलाई चाहिँ चिया बनाउनु लागि चिनी लिनु पठाउँथेँ नि त म, चिनी। अनि नानीलाई पनि चक्लेट किनिदियो भन्थेँ। नानी पनि पुग्छ नि त घरिघरि दोकानमा, नानी हेर्ने मान्छे हुँदैन। घरमा पनि त यति धेरै काम हुन्छ, आमा के भन्नु, कहिले जिन्दगी काम नै सकिँदै सकिँदैन। कामवाला पनि आयो, आउँदैछ उताबाट कामवाला, छुट्टी टाइम भयो नि त। म चाहिँ जतिखेर पनि हाँसी नै रहेको छु दोकानमा चाहिँ। हेर्नुहोस् चिया पनि बनेर रेडी, एकदम मजा आउँछ चिया खानु चाहिँ। ठन्डा महिनामा चिया खानु कस्तो मजा आउँछ। को को छ टी लभर्स? सबै टी लभर्सै हुन्छ। अनि यस्तै गरेर आजको यतिकै खतम भयो। मैले पुरा भिड थियो नि त, भिडियो गर्नु पाइनँ। बादमा चाहिँ कस्टमरहरू आएर अनि अब राति भयो, खतम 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 हुने बेला उठाउन आँटेको थियो। अनि त्यसपछि यो चाहिँ लास्टको भिडियो है। हाम्रो भिडियो हेर्ने सबैले सपोर्ट गर्नेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। विजय अङ्कल अनि भाइ।
अनि भाइकोमा पनि एकदम दामी समोसा पाउँछ, त्यहाँदेखि पकोडा पाउँछ, एकदम चिपेस्ट प्राइस, दामी हो, आउनुहोस् साइडमै छ होइन।
समोसा, चप। 5 रुपियाँको पनि पाउँछ नि फेरि भाइको दोकानमा।
मोमो चाउमिन खाँदा खाँदै भाइको पनि आउनु।
हाम्रो दोकानमा चाहिँ 10 रुपियाँदेखिको स्टार्ट। ल बाई गाइस, आजको दिन पनि यसरी खतम भयो, एकदम राम्रो गयो।
लिम्बू चाहिँ। ल bye, good night, okay.
स्माइलको साथ।